आहा गाइस, आहा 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 गाइस। आज चाहिँ हामीले है घरमा होममेड मोमो बनाएको, यहाँ सबैजनाले सहयोग गरिरहेको छ। यो चाहिँ भेज मोमो बनाएको, यो चाहिँ किमा, यो चाहिँ मोमो, यहाँ नि
मोसाले नि सहयोग गरे। खुब किने गरे। त्यसले गरेको छैन।
त्यहाँबाट नि
ए यहाँ नि मोमो।
यहाँ पनि मोमो, सबै हामीले मिलेर बनाएको हो। बिहान कति 10 बजेबाट बनाएको, आज कति।
सबैको नाम पनि भन्न केटीहरूको।
यो चाहिँ रोशनी लामा, यो सुविक्षा लामा, यो रोशन लामा, यो कुशल घलान, यो चाहिँ हाम्रो ठुलबा निकास घलान तामाङ,
अनि म चाहिँ कुसुम तामाङ भन्न।
अनि म चाहिँ कुसुम तामाङ।
गुरुङ तामाङ।
हैन?
अनि यहाँ चाहिँ हामीले पानी बसाल्दैछौँ।
पैसा के को लागि भन्ला नि मान्छेले
मोमोको लागि भने थाहा भयो बच्चाहरूलाई। तैँले भन्यो नि त।
ल यहाँ चाहिँ मोमोको डल्लो बनाउँदैछौँ हामी अहिले।
फुटेछ त्यो चाहिँ।
यता चाहिँ बेलर म्यान, यता चाहिँ त्यो के अरे मोमो डल्लो डल्लो बनाउने म्यान,
भयो यताको यताको यस्तो
मसला मेन, मसला भर्ने मान्छे
मसला म्यान, म चाहिँ क्यामेरा म्यान के
तिनीहरूले चाहिँ त यो चकचके म्यान।
चकचके बादर सरी।
त चाहिँ नबनाउने मान्छे। म चाहिँ बिगारी बिगारी भारी बिगारी बिगारी कराउने।
हामी यतिजना मिलेर चाहिँ यता घर र उता पल्लो घर छिमेकी छिमेकी मिलेर हामीले यहाँ आज चाहिँ लकडाउनमा
मिलेर आज चाहिँ मोमोको लकडाउनमा मोमो प्र्याक्टिस गर्दै,
मोमो नि प्र्याक्टिस गर्दै
बनाउने प्र्याक्टिस गर्दै।
खानाको लागि।
बनाउन
ओइ नठोक्ने।
चिकन नपाएर भेज बनाएको हामीले चाहिँ।
खै हेरौँ।
उही मेरो कति ठुलो भयो।
नदेखान उता जा।
चिकनभन्दा भेज नै ठिक हुन्छ,
चिकनभन्दा भेजै ठिक हुन्छ, तर
स्वास्थ्यको लागि हानिकारक हुँदैन।
चिकन एकदम केमिकल हुन्छ,
त्यो चाहिँ एकदम के अरे रङ हो है यो। ठुलबाले अहिले मासु खाँदैन त्यो भएर मात्रै हो, नत्र त तिनीहरूले लुडाउँथ्यो होला।
तर चिकन पनि मिठै हुन्छ, राम्रो पनि हुन्छ।
तर चिकन अर्ग्यानिक होइन, केमिकलबाट बनेको चिकन हो।
यो चाहिँ अलि अर्ग्यानिक, यो नि अर्ग्यानिक होइन नि, बन्दा नि प्याज
बारीको भन्दा भर्खरै ताजा ताजा टिपेर लिएर
बारीको भन्दा।
ताजा ताजा भन्दा
आएको।
ओरिजिनल घरमै बारीबाट फलेको,
बारीबाट
प्याज पनि ओरिजिनल, खुर्सानी पनि ओरिजिनल, सबै ओरिजिनल।
सबै ओरिजिनल।
यहाँ सबै ओरिजिनल, अर्ग्यानिक अर्ग्यानिक
मान्छे ओरिजिनल अर्ग्यानिक खाना खाँदैछौँ हामी।
अर्ग्यानिक।
हामी लकडाउनको अवस्थामा घर बसेर खानाको।